हामीले मासु भात खाएकै हो, काम पनि हामीले गरेकै हो र मासु भात पनि खाएकै हो। के गर्छौ त तिमीहरूले? तिमीहरू आएर यहाँ काम गर नि त, अनि मासु भात पनि खाऊ, हामीले भन्दा बढी नै खाऊ क्या बरु। हाम्रो भागमा आएको चोक्टा पनि तिमीहरूलाई नै बढी दिउँला यति यति लाएर। त्यही आरिस लागेर तिमीहरूलाई
त्यस्तै आरिस लागेको नि होइन?
अब दाताले नै खुवाउनु है भनेर दिएपछि त अब खानु पऱ्यो नि त हामीले पनि
अन्त खानु परेन त हामीले।
त्यही त, कस्तो मान्छेहरू यत्रो काम, अब तपाईँ
होइन, नखाइ त बाँच्छ।
अन्त
छोरी मान्छेहरू होइन, दिदीबहिनीहरू यत्रो फलाम उहाँ 3 घन्टाको बिहानै गएको होइन, कति बज्यो?
हजुर बिहान गएको नि
8
8 बजे
8 बजे।
बजेबाट अहिले अब कति बज्यो दाइ? 4 बजिसक्यो होइन।
अन्त
यत्रो लामो बाटो लिएर आउनु हो, तैपनि मर्म नबुझ्ने भनेपछि कस्तो
हजुर अनि यस्तो हो कि मानवताको मान्छेले मान्छेको कुरा काट्छ कि, त्यस्तो मान्छेले आफ्नो घरभित्र भएको नि बुढाको पनि कुरा काट्छ क्या, बुढीको पनि कुरा काट्छ।
मानवता छैन।
त्यस्तो मान्छेहरूले चाहिँ क्या आफ्नो आङमा जुम्रा कुदेको देख्छ, अर्काको आङमा हात्ती कुदेको देख्छ त। यो त आफ्नो पर्सनल कुरा सोच्नुपर्छ।
त्यो त
त्यो विकट ठाउँमा यो चेलीबेटीले कसरी काम गरेको होला, के गरेको होला, बिचरा हामी जस्तै त शरीर हो, उनीहरूलाई पनि कुट्यो भने दुख्छ, मलाई पनि कुट्यो भने दुख्छ, एउटै मासु होइन त हाम्रो हो।
हो।
त्यो कुरो चाहिँ बुझिदिनु पऱ्यो क्या। फिल्डमा आएर यहाँ काम गरिदियो भने राम्रो, झनै राम्रो
ल ल, धन्यवाद तपाईँहरूको यो साहसिकताको लागि।
हुन्छ सधैँभरि। फेरि हामी चाहिँ अब हर्का साम्पाङ सरकै टिमहरू हो होइन, श्रमदाता हो। हामी चाहिँ श्रम चाहिँ हाम्रो यो शरीर हुँदा यो सास हुँदा चाहिँ हामी गर्छौँ नै, गर्ने नै हो
जीवन रहिन्जेलसम्म गरिरहने।
बाँचुन्जेल हाम्रो चाहिँ
ल हेर्नुहोस्,
बाँचुन्जेलसम्म।
श्रमदान हुन्छ।
वाह वाह वाह, जबसम्म
हजुर श्रमदान हुन्छ हाम्रो सास हुन्जेलसम्म हामी श्रमदान गरि नै रहन्छौँ, अगाडि बढी नै रहन्छौँ। झोलेहरूले जेसुकै भने फल बालै फरर, बालै फरर।
हो। ल ल
भोकै लागेको छैन हामीलाई,
देश बनाउनु चाहिँ पछाडि हटिँदैन, अगाडि नै बढिन्छ है।
ल, राम्रोसँग जानुहोस् ल। ल वाह, हो,
देश बनाउनु चाहिँ पछाडि चाहिँ हटिँदैन। हर्का साम्पाङको टिमहरू नि अगाडि बढ्छ, चाहे भिर होस् चाहे पाखा होस्, तर त्यसमा हामी लडेरै छाड्छौँ।
यो चाहिँ एकदम
यसरी ल्यायौँ हामी भिर पाखा यत्रो भएर लिएर आयौँ, पहाडदेखि लिएर आयौँ होइन।
कतिवटा डाँडा काटेर आयौँ होइन।
अनि हाम्रो यतिसम्म शक्ति छ हामी छोरी मान्छेमा पनि होइन। तर भन्नेले भन्दै गर्छ, भुक्ने कुकुरले कहिले टोक्दैन।
साहस छ।
मान्छे पनि अरू साथीहरू पनि बढिरहेछन् दिने होइन।
ल ल, राम्रोसँग जानुहोस् ल।
जाने।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। यति बेला हामी ब्यास गाउँपालिका 2 दुम्लिङ खोलामा छौँ, जहाँ झोलुङ्गे पुल बनिरहेको छ र यसै माहौलमा, यसै यो एउटा श्रमदान भइरहेको ठाउँमा आज यहाँका स्थानीय वन समुदायका अध्यक्षज्यूसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, यहाँको परिचय?
नमस्कार, म जोनसिंह बुढाथोकी, ब्यास गाउँपालिका वार्ड नम्बर 2 दुम्लिङ चौरामा बस्छु।
हजुर, तपाईँको यो वन समुदायको नाम के हो?
श्री दुम्लिङ संरक्षण समुदाय वन उपभोक्ता समूह।
ए, यो वनमा के के कुन कुन प्रजातिको काठहरू अथवा रुखहरू पाइन्छ?
यहाँ धेरै प्रजातिका रुखहरू पाइन्छ। प्रजातिहरूका रुख पाइनुको साथै धेरै धेरै किसिमका जडीबुटी रुख पनि पाइन्छ।
हजुर
यहाँ यो सामुदायिक वन एकदम आफै त्यो छ। यहाँ एकदम पहिल्यैदेखि नै यसलाई स्थानीय यहाँका बासिन्दाहरूले यो वनलाई जोगाउँदै आइरहेका थिए र अहिले पनि जोगाउँदै आइरहेका छौँ हामी।
हजुर, सबैभन्दा विशेष रुख तथा जडीबुटी यहाँ पाइने महत्त्वपूर्ण चाहिँ कुन कुनलाई मानिन्छ?
यहाँ विशेष गरी हाम्रो यतातिर कटकी हो, कटकी पाइन्छ।
उता नसर्नु।
अनि त्यसपछि कटकी, गानुन, याचागुम्बा, अनि यहाँ यो सामुदायिक वनभित्र अरू पनि जडीबुटीहरू पनि पाइन्छ।
अरू अन्य?
अन्य यो स्थानीय जातका रुखहरू सल्लो भयो, लेक सल्लो भयो, अनि बाँस, उतिस, लालीगुराँस, पाङ्गर, धेरै किसिमको प्रजातिहरू रुखहरू पाइन्छन् यहाँ।
ए, यस जङ्गलमा यहाँको स्थानीयहरूलाई दाउरा घाँस गर्न अनुमति छ कि छैन?
यहाँ स्थानीय बासिन्दाले हामी कस्तो हुन्छ भनेपछि हामी उहाँहरूले एउटा जस्तै घर काठको लागि चाहिने काठहरू हामी सामुदायिक वनबाट दिन्छौँ। उहाँहरूलाई अनुमति लाग्छन्, अनुमति लगेर मात्रै धाउरा अनि काठपात उहाँहरूले सङ्कलन गर्न पाउनुहुन्छ।
जस्तो यहाँ अहिले दुम्लिङमा रहेका चाहिँ स्थानीयहरूको एउटा दुःख पीड मार्कालाई बुझेर हर्का साम्पाङले यहाँ चाहिँ पुल बनाइदिइरहनु भएको छ, कस्तो लागिरहेको छ?
मेरो विचारमा त के लाग्छ भनेपछि जुन अहिले यो दार्चुला जिल्लाको अति विकट गाउँपालिका, त्यसपछि पनि वार्ड नम्बर 2 वडा एकदम पिछडिएको वडा हो र अहिले जुन माननीय हर्क साम्पाङज्यू तथा पूर्व मेयर पनि हुनुहुँदो रहेछ, उहाँले जुन यो दार्चुला जिल्लाको लागि, दार्चुला जिल्ला ब्यास 2 को लागि धेरै योगदान गर्नुभएको छ। अहिले चाहिँ जति पनि यो विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँलाई आर्थिक सहयोग गर्नुभयो। म उहाँलाई यस यस वाडाको तर्फबाट र आफ्नो यस दुम्लिङवासीको तर्फबाट र आफ्नो सामुदायिक वन अध्यक्षको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जति पनि हाम्रो पूर्वका दाजुभाइ बहिनीहरू यहाँ श्रम गरिराख्नु भएको छ, उहाँले कोही कसैले आर्थिक सहयोग गरिराख्नु भएको छ र हामी पनि यहाँ खटिरहेका छौँ, त्यसको लागि उहाँहरूलाई धेरै धेरै स्वागतको साथै धन्यवाद दिन चाहन्छु।
अलिकति नबुझेको कुरा, अलिकति प्रश्न आइरहेको छ। पूर्वबाट यत्रो सयौँको टिममा यहाँ श्रमदान गर्न आए, तर यसै दुम्लिङका बासिन्दाहरू यहाँ पर्याप्त रूपमा सहभागी भएका छन्, केही मुठीभर भए, औँलाभर गन्न सकिने भए।
त्यो सम्बन्धमा कस्तो छ भनेपछि त्यो एकदम त्यो हो। त्यसमा हामी यो दुम्लिङका 110 घरधुरी परिवारले प्रत्येकले केही नभए पनि कसैले 2 दिनदेखि कसैले 1 हप्तासम्म श्रमदान गरेका छन् र अझ पनि गर्नेवाला छन्। यहाँका जनताले सहयोग गरेका छन्। कसैले हामीले पनि आफ्नो आफ्नो तर्फबाट हुने सहयोगहरू कसैले दाउरा दिएका छन्, कसैले भाँडाकुँडाहरू दिएका छन्, कसैले घरहरू यहाँ दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ स्थानीय जनताले।
त प्रत्येक घरबाट श्रमदानमा जोडिरहनु भएको छ
हजुर, छन्, सबै छन्।
कि कतै राजनीतिकरण भयो कि भन्ने शङ्काहरू पनि भइरहेको छ।
त्यो राजनीतिकरण छैन, पहिलेसम्म हुन्थ्यो तर अब राजनीतिकरण हुँदैन यहाँ।
कुनै पार्टीले बा रोकटोक गर्यो कि यहाँको जनताहरूलाई भन्ने एउटा आशंका।
केही कुराहरू अब काम गर्ने दौरानमा चाहिँ केही कमी कमजोरी हुन्छ होइन, अब केही बोल्छन्, बोल्ने भन्दैमा बोलेको भन्दैमा हुँदैन। यहाँ जहाँसम्म अहिले जुन कामको यो स्पिड छ, प्रगति भइरहेको छ, एकदम राम्रो छ।
किनकि यो त नितान्त यो त सामाजिक काम हो, यो कुनै अब हर्क साम्पाङले भनेको छ यो कुनै पार्टीगत काम होइन, यो सामूहिक काम हो, सबैको त्यहाँको विशुद्ध त्यहाँको दुम्लिङ जनवासीहरूको लागि राहत होस्, उहाँहरूलाई सजिलो होस्, त्यहाँको बालबच्चा स्कुल जान, श्रमिकहरू घाँस दाउरा जङ्गल जाने किसानहरूलाई सहज होस् भनेर यहाँ बनाइएको नि त।
हजुर हजुर, यो सम्बन्धमा के भन्न चाहन्छु भनेपछि जति पनि यहाँका बासिन्दाहरू छन्, जुन यो हुन त यो महाकालीमा हुनुपर्ने यो पुल हो, यहाँ यो महाकालीमा थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँ मृत्यु भएको छ, उहाँहरू होइन कारणको ज्यान गुमाएका छन्, कति टुहरा भए, कति के भयो होइन, सन्तान बर्बाद भयो।
ज्यान गुमाएको हजुर,
अनि त्यसपछि खासै अब त्यहाँ भन्नुपर्ने पुल यहाँ बन्यो, खुसी लाग्यो, त्यहाँ पनि भन्छ होला हामी होइन।
त्यहाँ प्रोसेसिङ भइरहेको छ। तपाईँ भन्नुहोस् के छ, यहाँनिर चाहिँ बन्न आवश्यक थियो कि थिएन पुल?
यहाँ पनि आवश्यक हो, त्यहाँ पनि आवश्यक हो, आवश्यक एकदम यहाँ पनि आवश्यक छ।
दुवै ठाउँमा आवश्यक छ।
किनभने यहाँका यो मल्ला दुम्लिङ जो काठा दुम्लिङ भन्ने ठाउँमा जुन झोलुङ्गे पुल बनिरहेछ, यहाँको जनताको लागि एकदम आवश्यक हो। किनभनेपछि यो यही पुल भएर यो विगतमा धेरै साल यो चाहिँ बाढीले वितण्डा मचाएको छ र बाढीले गर्दा कति परिवार यहाँ विस्थापित छन्। केही नभए पनि हामी स्वयं म लगायत 20-25 परिवारहरू यहाँ कल्जुवासी भयो, यो गोठानवासी, यो घट्टवासी सब विस्थापित छन् यो बाढीले गर्दा। अनि यो पुल बनिसकेपछि किनभने योभन्दा पूर्व त धेरै सानो सानो काठे पुलहरू बन्यो, हरेक पालिकाले पनि बनाएको हो, वाडाले पनि बनाएको हो यसमा, तर त्यो दिगो भएन,
आज बनायो, भोलि रातभरि बाढीले बगाएर कहाँ पुऱ्यायो,
बजेट हरेक बाढीले बगाइदिने स्थिति छ।
धेरै धेरै दुखान्त छ, सुन्दाखेरि कहाली लाग्दो छ। अब भन्नुहोस्, हर्क साम्पाङको बारेमा अलिकति चर्चा गर्न आवश्यक जरुरी छ जस्तो लाग्छ। हर्क साम्पाङ के छ, यो देशलाई चाहिने व्यक्ति हो?
उहाँ एकदम अहिलेसम्म मैले विश्लेषण गर्दाखेरि नेपालमा जति पनि पार्टीहरू आए उहाँले हुन त हामीले काम नगरेको होइन, उहाँले पनि भन्दैन, तर यस्तो काम आफै चाहिँ यहाँ हाम्रो दार्चुलाको यो ब्यास 2 मा आउनुभयो, आफै चाहिँ एक दिन खटेर अनि राति 8-9 बजेसम्म आफै कुटिरहेको थियो, हामीले अचम्म लाग्छ। यस्तो अवस्थामा हामी नेपाली जनताले खट्नुपर्छ, 3 करोड जनताले सबैले श्रम गर्नुपर्छ, हामी परजीवी पर्नु हुँदैन, हामी आफै आत्मनिर्भर हुनुपर्छ भन्ने उहाँको सिकाइ र उहाँको उद्देश्य हामीलाई मन पर्यो र हामी पनि त्यस्तै गर्छौँ।
र एउटा कुरा भनौँ, अब तपाईँहरूले नैतिक रूपमा चाहिँ एउटा सामाजिक रूपमा त हर्क साम्पाङलाई सहयोग गरिरहनु भएको छ, उहाँको प्रशंसा गरिरहनु भएको छ। आगामी दिनमा राजनीतिक रूपमा चाहिँ उहाँलाई साथ दिनुहुन्छ कि दिनुहुन्न?
हामी किनभने यो ठाउँमा एकदम उहाँले जुन काम गर्नुभयो होइन, हुन त पूर्वमा उहाँ एकदम प्रसिद्ध मान्छे हो, उहाँले केही नभए पनि एउटा धरान जस्तो ठाउँमा, धरान पालिकामा चाहिँ उहाँले नगरपालिकामा चाहिँ केही नभए पनि 42 किलोमिटर खानेपानी पनि पाइप खानेपानी बनायो भनेर हामीले सुनेका थियौँ। त्यही हिसाबले पनि दार्चुलामा पुग्यो। यो हामीले एकदम खुसीको विषय हो। यस्तो हामीले कहिले पनि नसोचेको थिएन, त्यो सोचेको जस्तो आज भयो। धेरै उहाँले परिवर्तन गर्नुभयो। यहाँका जनता पनि एकदम हुन्छ, भोलिको दिनमा हामी सहयोग गर्छौँ, सहयोग गर्छौँ।
आगामी दिनमा साथ दिनुहुन्छ तपाईँहरूले? ल, तपाईँलाई धेरै धन्यवाद समय संवादको लागि। फेरि पनि हामी कुनै दिन कुराकानी गरौँला, अहिले भने तपाईँलाई विशेष धन्यवाद।
ल, दुई शब्द बोल्नु मौका दिनुभयो, तपाईँहरूलाई पनि एकदम धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद। दर्शकबिन हामीसँग बनिरहनुहोस्, फलो गरिरहनुहोस्। हामी तपाईँलाई पल पलको अपडेट दिइरहनेछौँ। धन्यवाद।